चम्चा काँटा चाहिँ किन राखेको त?
चम्चा काँटाले खाने खाना हो कि आज?
अनि हामीले त कहिले चाहिँ यस्तो प्रयोग गरेर खान्छ र के के तिमीले त अनि बिहान सुँगुरको
आज मजाको खाना बनाएको छ, त्यो चम्चा काँटा नभए हुँदैन कि, हातले खाँदा फोहोरी देख्दो रहेछ।
सुँगुरको फिला अस्तितिर त हामीले हातैले खाएको त के को यो खाएको?
ए भगवान्, कहिलेकाहीँ त अलि राम्रो गरेर खाऊँ भनेर नि। पहिला नमस्ते गरिहालौँ न त, फेरि हाम्रो के भन्छ सानो मान्छे। खै तपाईँले पेपरहरू अहिले फेरि तपाईँलाई पेपर चाहिएला कि चाहिँदैन पेपर?
यहाँ अहिले चाहिन्छ चाहिन्छ।
लिनुहोस्। नमस्ते गर्नु त, स्वागत गरौँ सबैजनालाई।
नमस्ते।
नमस्ते, यहाँ सम्पूर्णमा स्वागत गर्दछौँ शेर्पा च्यानलमा। ठुले परिवार आइसकेको छौँ। सानो बाबुको केही समयको लागि ब्रेक छ।
ब्रेक छ।
आज चाहिँ एकदम नै स्पेसल स्पेसल खाना चिसो हुन्छ भनेर छोपेर ल्याइसकेको छु। हजुरको ठुले बाहिर घुम्न जानुभएको थियो, अनि फेरि चिसो हुन्छ भनेर चाहिँ मैले यसमा नै राखिरहेको छु। यसलाई मजाले छोपेर, यो खासमा यो भाँडा त केक छोप्ने भाँडा हो, अर्को ठुलो भाँडा भएन कि यो चाहिँ यो किन छोपेको भाँडा, किन छोपेको भाँडा भन्छ।
म त्यही भनेर अचम्म लाग्यो। केक छोप्ने भाँडामा।
अनिखेर ठुलो छ नि त खाना, अनि ठुलोलाई चाहिँ यो ठुलोले नै कभर गर्नु पर्यो भनेर कि। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ।
त्यो पनि राम्रो आइडिया हो। यसरी बफ्याएपछि त्यो कस्तो साह्रो हुन्छ यो अस्ति थाहा पायो नि त हामीले।
त्यो मासु त्यो
सुँगुरको त्यो छाला चाहिँ एकदम साह्रो हुँदो रहेछ।
यसरी तान्न त टङ्गै नाकमा जाला जस्तो हुन्छ नि त। लु त एकचोटि चाहिँ यसलाई यसो गरिहालौँ। यस्तो रमाइलो दिन छ, यस्तो घमाइलो दिन छ,
चिसो। म त गर्मी लागेर भएर यस्तो तातो घाम लागेको छ आज, हुनु पनि 27-28 डिग्री छ अनि एकदम यहाँको घाम फेरि त्यति होइन कि एकदमै चर्को, एकदमै पोल्ने खालको घाम भएको छ
एकदम नै रमाइलो दिन छ। अब अस्ति चाहिँ, अस्ति भनौँ अथवा हिजो भनौँ, हामीले त्यो खेलेको भिडियो ल्याएको थियौँ।
हिजोतिर।
एकछिन एकछिन पहिला गफ गरौँ, अनि त्यसपछिबाट के भन्छ लास्टमा एक शब्द नबोलिकन कटटटटर खाएर सिध्याउनुपर्छ क्या यो। हामी धेरै गफ गर्छ नि त, फेरि चिसो भइसकेपछि गफ गर्दै खाँदा चिसो भएपछि मिठो हुँदैन।
हो त। ए गफ चाहिँ आज हिजो हामीले हिजो अस्तितिर हामी चाहिँ हराएका थियौँ।
अस्ति
हराउनुको कारण चाहिँ एउटा सानो मिठो भेटघाट गरौँ, हामी सबैजना सल्लाह गरेर एकचोटि चाहिँ भेटघाट गरौँ भन्ने भयो।
शुभ कार्यमा
हाम्रो एउटा शुभ कार्य थियो, त्यहाँनिर भेटघाट गरौँ भनेर भ्याउने हाम्रो एकदमै एउटै आमाको कोखबाट नजन्मे पनि असाध्यै हामी मिल्ने साथीहरू भेट भएका थियौँ। अनि त्यसमा पनि अब कतिजना त एकदमै छुट्नुभयो, तर असाध्यै रमाइलो भयो, देखिहाल्नु भयो। हामीले एउटा भिडियो त हालिसकेका छौँ, त्यो चाहिँ एउटा पार्ट मात्रै हो, त्योभन्दा पनि धेरै रमाइलो पार्टहरू फेरि देखाउनै नमिल्ने रहेछ।
गेम खेलेको थियौँ,
यो तास सास खेलेको यताउता चाहिँ देखाउन नमिल्दो रहेछ।
अलि लाज पनि भयो कि धेरै हार्यौँ नि त।
तास खेल्नेहरू एकपट्टि अनि त्यो तास खेल्न नजान्नेहरू चाहिँ गेमपट्टि हो, त्यो टोपी लुकाइ भन्ने कि रुमाल लुकाइ त्योपट्टि लाग्यौँ। रमाइलो भएको थियो है, असाध्यै रमाइलो भयो। लामो समयपछि सबैजना एकचोटि सबै भेटघाट गरौँ न भनेर गरेर त्यति रमाइलो गऱ्यौँ। त्यसले गर्दा पनि हाम्रो भिडियो आएन आज चाहिँ। अब त्यो गफखाप भन्दा पनि अब त कहाँ अहिले फेरि भिडियो लामो भएछ, भिडियो लामो हुन्छ, तपाईँहरूलाई झ्याउ हुन्छ है। त्योभन्दा पहिला चाहिँ अब हामी खाने कार्यक्रमलाई अगाडि बढाउँ।
एकछिन न, अनि उहाँ श्यामकुमारी दिजूले नि त्यो एउटा खुट्टा उठाएर अर्को खुट्टाले धकली खेल्नु भन्नुभएको थियो।
त्यो भन्नुभएको रहेछ, मैले पनि त्यो पढिसकेको छु त्यो चाहिँ होइन। त्यो चाहिँ अलिकति हामी अब यही पालि चाहिँ असम्भव भयो, हामी त अब छुट्टी पो सक्यौँ।
सबैजना आफ्नो घरतिर कुलेलाम ठोकिसके, उनीहरूको बितिसकेको छ।
हामी चाहिँ लगभग यहाँ चाहिँ जर्मनको पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट जम्मा भएको थियौँ।
घरप्प भेला भएर आमामामा एकदमै अब
सबै हामीहरूको साथीभाइहरू चाहिँ त्यसरी जम्मा भएको थियौँ। फेरि सबैजना फेरि छुटिसकेको भएर त्यो चाहिँ योपालि चाहिँ अलिकति सम्भव भएन दिन्छु। तर अवश्य पनि तपाईँले भन्नुभएको यो आइडिया पनि राम्रो लाग्यो। अर्कोचोटि चाहिँ
आमै ड्याङड्याङ ड्यार्लिङ ढलाइदिने हो सबैजनालाई अब।
हामी जम्मा भएको बेला चाहिँ गर्ने हो है। ल कुरा त त्यस्तै हो। अनि के शुभ कार्य पनि भनिहालौँ, त्यो पनि पछि हो।
होइन होइन होइन, शुभ कार्य पछि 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 पछि।
पछि हो। ल त ठिक छ। ल अब यो गर्मीमा चिसो चिसो यो सलादबाट सुरु गरिहाल्छु। शुभ शुभ भोजन मेरो प्यारी।
यो चाहिँ शुभ भोजन।
अनि यसमा खासमा आज बाहिर गएर खानुपर्ने जस्तो मौसम छ अहिले तत्कालै चाहिँ होइन। म अहिले अनि बिहानै भयो, अलि दिउँसोतिर गएर पार्कमा गएर अलिकति ग्रिल सिल गरेर खाने, बियरसँग चिल गर्ने।
त्यो ठिक हुन्छ। मलाई त एकदम गर्मी भइरहेको छ, म पिइहाल्छु।
गर्मी छ, पिउनु पिउनु।
ल न, अब चाहिँ ढिलो नगरौँ न, अहिले भिडियो लामो हुन्छ है।
ल खोल्नु न त, ल खोल्नु, बिस्तारै खोल्नु है, तातो छ है, एकदमै तातो छ है, बिस्तारै खोल्नु है।
तातो चाहिँ केही रहेनछ हौ अब त।
हो सुकिसकेछ?
खै त बाफ साफ केही आएको छैन।
धेरै टाइम भइसकेछ नि त। खै न, खै खै म खोल्छु।
किन किन
यो काँटा चम्चाले खाने हो तपाईँ? हो ल,
काँटा चम्चाले किन हेर्छु, अनि त्यो इजी रहेछ भने अब अलिक हात फोहोर भयो भने पेपर त ल्याइराखेको छु।
हात फोहोरी हात धोएर बसेँ होइन भर्खरै, अचम्मको कुरा।
होइन त्यो फोहोरी रहेछ भन्नु। ल के हो, खसर खसर पो गर्छ त।
के के फोहोरी खोल्नु न त। अनि आलु पोलियामा पेपर गरेको खोल्नु त, अलिक ठुलो छ कि, बिस्तारै खोल्नु, बिस्तारै खोल्नुपर्छ कि। यो डबल ऱ्याप गरेको कि मैले। ल म काट्छु है, म काट्छु होइन, खै त खै,
भोक लागेको यो के गरेको जस्तो
म काट्छु छैन, किन हाँसेको भनेको यहाँ अहिले माथिन्छ है।
होइन। के उता छ, के उता छ, लुकाएर राखेछ। यहाँ हेर्नु न, यहाँ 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 यो चाहिँ यो उता राखेको छ हौ।
के चाहिँ उता राख्ने हो, पर्दैन, कहाँ जाने, बस्नु तरिका, बस्नु न थक्क लगाएर।
म हेर्नु गएर म उता हेरेर आउँछु। पकाएको छैन भने, पकाएको छैन भने
कहाँ यही खानुपर्छ आमै। आमामामामामा, ल ल त लु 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 लु, अहिले सेलाउँछ कि गुम्ती कम लगाएर खाइहाल्नुपर्छ। अहिले सेलायो भने त यो त आमामामामा यस्तो हुन्छ नि, कस्तो मिठो कि आमै, मजाले चट चट चट। तातो खानु
होइन, तिमीले मलाई प्र्याङ्क गरेको के हो यो?
किन प्लान गर्नु, खानु न। वाह दामी मिठो।
के भएको तिमी?
खानु भन्दैछु अहिले चलाउँछ।
नाटक त तिमीले त उतै खाने त है। हेर यस्तो चाहिँ त्यहाँ बनाएर राखेको छ हौ त।
के चाहिँ
सुँगुरको फिला हिजोदेखि रेडी गरेको चाहिँ के को लागि?
सुँगुरको मासु होइन त यो, खानु न अहिले सेलाउँछ क्या।
टुटुक निल्दै बसिरहेको छ। यस्तो चाहिँ के चाहिँ गरेको यो? म त अब त
अहिले राम्रो काटेर मजाले खानु न। त्यो घर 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 गरेर बोलेको है,
के घर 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 गरेर बोलेको है? मलाई प्र्याङ्क गरेको कि उहाँहरूलाई प्र्याङ्क गरेको? यो अत्याचार नगर्नु नि साथ, लाज मर्नु। यो भिडियो अब हाल्ने
के घर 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 बोलेर यत्रो मिठो छैन,
यस्तो भिडियो नै हाल्छु।
के घर घर गरेर बोलेको है। यस्तो राम्रो र घमाइलो दिन छ, घरमा बसेर म थोडी खान्छु, म थोडी बनाउँछु। मक्क परेकोमा अझ आमामामा के पाकिसक्यो, के पाकिसक्यो, के पाकिसक्यो, मलाई भोक लागिसक्यो, मलाई भोक लागिसक्यो। मलाई अस्ति प्र्याङ्क गरेको होइन, त्यसकै बदला लु जा, बदला तिरिदिएको, भोकै बस्छु। लु खानु, अलिक मिठो मिठो मानेर खानु।
मलाई प्र्याङ्क जस्तो लागेन, हाँसो त्यहाँ छै छैन,
छैन बाहिर गएर खाने हो। ए घरमा कसले बनाएर बस्छ?
अझै छैन।
छैन, बाहिर जाने हो, बाहिर खाने हो। यस्तो रमाइलो दिन छ है, बाहिर गएर खाने ओर्ने। खुब प्र्याङ्क प्र्याङ्क। ल हेर, ल हेर, पिएको एकै सड्कामा। ल हेर,
यस्तो हेर्नु न, यस्तो अन्याय पनि भयो मलाई होइन।
ल
सही छैन साँच्चै उता भन्नु।
छैन, बनाएको छैन, बनाएकै छैन, यही हो के बनाएकै। चिसो हुन्छ भनेर मजाले प्याक गरेर ल्याएको छ नि, हेर्नु न, छोपी ओरिकन झन् यत्रो ठुलो ठुलो लगाएर छोपी ओरिकन ल्याएको। मिठो भयो,
म त त्यत्रो ठुलो यो केकको यसमा किन हाल्यो, म छक्कै परेँ है फेरि।
तातो बसोस् भनेर। तातो छैन, हावा आइरहेको थियो त, बाफ आइरहेको थियो त, खानु त।
अब तिमी आफै खाऊ।
हजुरहरूलाई पनि प्र्याङ्क गरेको, उहाँलाई पनि प्र्याङ्क गरेको। लु प्र्याङ्कको बदला।
खुब जानेछ, खुब जानेछ। ल अब चाहिँ सलाद खाएर बस्छ।
अनुहार हेर्नु न, अनुहार।
अब सलाद खाएर, म सलाद सलाद केही पनि खाँदैन, म त उठेँ अब। ए ल अब हाम्रो यो तपाईँहरू माफी माग्नु परिहाल्यो है।
कहाँ टुप्पेर हिँडेको?
म चाहिँ माफी माग्न चाहन्छु, मलाई प्र्याङ्क गरेको हो कि तपाईँहरूलाई प्र्याङ्क गरेको। यो भिडियो चाहिँ नहालौँ कि, यस्तो भिडियो त के हाल्नु।
होइन, जतै हाँसेको अनुहार मात्र कति हेर्नु ठुलेको नि, यस्तो हेर्नु न, घमाइलो दिनमा उहाँ बादल परेको अनुहार पनि हेरिदिनुहोस्।
ल लाज मर्नु भयो। ल म माफी माग्न चाहन्छु यस्तो खालको यो भिडियो त मलाई यो भिडियो हाल्दा इन्ट्रेस्टिङ होला जस्तो पनि लाग्यो कि यो हाल्ने हो जस्तो लाग्यो कि।
गल्ती भए किन माफी मागेको?
माफी माग्न चाहन्छु तर
हेर न, झरी पर्ला जस्तो अनुहारले माफी मागेको। कम मिठो छ।
मिठो चाहिँ मिठै थियो। मलाई त यो धेरै खाने आश लागेको बेला यो त खै यता देऊ भनेर खाऊ। अब के गर्ने अब त्यसो प्र्याङ्क के अरे प्र्याङ्क गरेको अब भइहाल्यो, तपाईँहरूलाई पनि प्र्याङ्क भयो। अब म चाहिँ पार्कमा जाने भने म रेडी हुन थालिहालेँ।
घरमा बसेर खाने चलन छैन यस्तो घमाइलो दिनमा, कहाँ जतिखेर पनि घरमा होइन, पार्कमा जाने हो, मजाले खाने हो। हजुरहरूलाई पक्कै पनि
अनि पार्कमा त साँझमा खाँदा नि हुन्थ्यो नि त, अहिले त यहीँ खाँदा पनि त केही जान्न थियो नि त।
अब झेटी झाम्टा पोको पारेर जाने हो हामी। हजुरहरूले पक्कै पनि इन्जोय गर्नुभयो होला, अथवा हेत्तेरिका यो ठुलीले के गरेको होला, एउटा लामो बोस्ट लगेर के भन्छ ससेस, एउटा लामो तेन्द्र्याङ्ग परेको ससेस ठुलेलाई आत्ता बनाएर दिएर त्यत्रो।
बसमा ससेज अनि यत्रो प्याकिङ गर्नु अल्छी लागेन? पुरा प्याकिङ गरेर बसेछ, यो सलाद यत्रो राखेछ, उल्लु बनाउन त जानेकै है।
सलाद त खानुपर्छ अनि होइन, अस्ति मलाई कम गरेको छ आमामामा मिठोमा।
मलाई त यो यत्रो सलाद देखेपछि, यत्रो सलाद राखेपछि यहाँ एकदमै खतरा स्पाइसी बनाइहाल्यो भन्ने सोचेर।
स्पाइसी एकदम नै स्पेसल। लु त खानु खानु न।
अब ल ल त आजको खाइचर्तेकोलाई चाहिँ यस्तै बनाइदिएछ हाम्रो प्यारीले।
छोटो मिठो प्र्याङ्क।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त? अब मलाई चाहिँ यो चाहिँ दामी लाग्यो, अब धेरै दामी, यस्तो लागि दामी चाहिँ गरिरहनु कि अनि तिमी र मेरो के हुन्छ मलाई थाहा छ होइन।
लौ न।
हस् त आजको तपाईँहरूको दिन कस्तो भइरहेको छ त थाहा भएन होइन, तर अब चाहिँ तपाईँहरूको दिन अत्यन्तै शुभ रहनेछ र शुभ दिन रहोस् भन्दै अर्को एपिसोड नआइन्जेलसम्म
मलाई त माया लागिरहेको छ, टन्नै पकाएर आएछ, उसलाई अहिले म खान दिन्छु बिचरा, भोक लाएर आएको भन्दैछ है, गाह्रो छ।
कब दिन्छ? हस्, आजको दिन अत्यन्तै शुभ रहोस्, मिष्टान्न भोजन होस्, मेरो जस्तो हालत कसैको नहोस् नहोस् भन्दै हामी दुईजना बिदा हुन चाहन्छौँ।
नहोस्।
बाबुको तर्फबाट पनि बिदा माग्न चाहन्छौँ। अन्त्यमा फेरि पनि एकचोटि माफी माग्न चाहन्छौँ। हस् त, नमस्ते, शुभ दिन।
नमस्ते, शुभ दिन, बाई बाई, धेरै माया।
लाज पनि लाग्दैन यत्रो फटाइ गरेर माया भन्नलाई।
लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।
हस् त, Bye bye.
Bye bye.